साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईको फेसबुक प्रोफाइलमा कुनै पनि व्यक्ति अथवा साथीले ट्याग गर्न नमिल्ने कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईलाई पनि कुनै पनि साथीले अनावश्यक पोस्टहरू ट्याग गरिरहनु भएको छ अथवा तपाईले गरेका पोस्टहरूभन्दा बेसी तपाईका साथीहरूले गरेका ट्यागहरू तपाईको प्रोफाइलमा बेसी देखिरहेको छ, अब यस्तो अवस्थामा तपाईले आफ्नो फेसबुक प्रोफाइलमा कुनै पनि व्यक्तिलाई ट्याग नगरोस् भन्न चाहनुहुन्छ भने तपाईले यो भिडियो हेरेर सजिलैसँग ट्याग गर्न नमिल्ने बनाउन सक्नुहुनेछ। त्यो कसरी, त्यसका लागि हामी तपाईलाई यहाँ मोबाइल स्क्रिन सेयर गर्न चाहन्छौँ। साथीहरू, हामी यहाँ मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब तपाईले आफ्नो मोबाइलमा भएको फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेपछि तपाईले हल्का स्क्रल गर्दै जानुहोस्। तपाईले तल देख्न सक्नुहुनेछ setting and privacy. Setting and प्राइभेसीमा click गर्नुहोस्। फेरि यसलाई सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि हल्का स्क्रल गर्दै जानुहोस्। हल्का स्क्रल गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ profile and tagging. Profile and ट्यागिङमा click गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले फर्स्टमा देख्न सक्नुहुनेछ भ्युइङ एन्ड सेयरिङ भनेर हो। यतापट्टि तपाईले फ्रेन्ड देख्न सक्नुहुनेछ। अब तपाईले यसलाई यहाँबाट ओन्ली मीमा गरिदिनुहोस्। त्यसैगरी तपाईले यहाँ तल चारवटा अप्सन छन् हो, यी चारवटा अप्सनलाई तपाईले ओन्ली मी गरिदिनुहोस्। अब तपाईले यी चारवटै अप्सनलाई तपाईले ओन्ली मीमा राखिदिनु भयो भने तपाईको प्रोफाइलमा तपाईका साथीहरूले कुनै पनि भिडियो तथा फोटोहरू ट्याग गर्न सक्दैनन्। अब त्यसैगरी तपाईले यहाँ तल दुईटा अप्सन देख्न सक्नुहुनेछ रिभ्युइङ भनेर हो। तपाईले यो दुईटा अप्सन अन गरिदिनु भयो भने यसरी तपाईका साथीहरूले तपाईलाई ट्याग गर्न त सक्छन्, तर तपाईको अनुमति बिना उक्त पोस्ट तपाईको प्रोफाइलमा सो गर्दैन हो। यसरी तपाईले कुनै पनि अनावश्यक फोटो तथा भिडियोहरू साथीहरूले ट्याग गरिरहेका छन् भने तपाईले यहाँबाट सजिलैसँग त्यसलाई अफ गर्न सक्नुहुनेछ, ट्याग गर्न नमिल्ने बनाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.